म्युजिक मस्ती नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। धन्यवाद।
सरगैमा ओढाइ जान्या ए चल्ला सुन।
सुन तिमीले लग्यो हो?
सुन सुन क्या सुन भन्दै माउडे?
सुन लग्यो हो? उठ बस।
बुढापाकाले भन्ने गरेको शब्द थियो, लङ्कामा सुन्छ कान मेरो बुझ्दै। नेपालमा घटेको अहिले घटना यस्तै छ। दुबईबाट छिराइएको 33 किलो सुन जो अहिलेसम्म पनि बरामद हुन सकेको छैन। वास्तवमा यो सुन कहाँ छ त, कुन अवस्थामा छ, कसले लिएको छ त? हेरौँ यो लथालिङ्ग टिमको सानो प्रयास।
ए बहिनी, ए तपाईँले त्यो मैले यताबाट पठाएको माल पाउनुभयो?
सर, मैले माल पाइसकेको छु।
ए
माल लिएर म कहाँसम्म आउनु सर?
मैले त्यहाँको एयरपोर्टको कर्मचारीदेखि पुलिससम्म सबैलाई सेटिङ गरिदिइसकेको छु। तपाईँले त्यो गेटसम्म मात्रै ल्याइदिनुपर्छ।
ए हुन्छ सर, हस्। हजुरको सेटिङको साथीहरूलाई त्यहाँ मिलाइदिनु सर, म त्यहीँ लिएर आउँदैछु सर।
ओके ओके, अलरेडी नै छ त्यहाँ, तपाईँ गेटसम्म जानुहोस्। हुन्छ, हस्।
हस् सर, हुन्छ।
यो दुबईको माल जो नेपालमा यसको आउने रहेछ। अनि मैले यो नेपालमा र 33 किलो छिराएँ भने म पनि मालामाल, मेरा साथीहरू पनि मालामाल।
जय नेपाल सर।
जय नेपाल।
हस् सर।
नेपालको इन्टरनेसनल त्रिभुवन एयरपोर्टमा 33 केजी सुन भित्रिँदैछ। ध्यान दिएर हेर्नुहोस्, त्यो सुनलाई तपाईँ हामीले जसरी नै वाच गरेर त्यो हाम्रो हातमा पार्नुपर्छ। यति हामी पुलिसहरूको जागिरमा एकदम ठुलो आँच आउने काम हुनेछ। तस्करहरूले यो सुन भित्राउँदैछन्। यो सुन जसरी नै हाम्रो हातमा बरामद हुनु पर्यो, नत्र हामी जस्तो पुलिसको कुनै औचित्य हुने छैन। इन्सपेक्टर साहब बुझ्नुभयो?
तपाईँ चिन्ता नगर्नु सर, म प्रत्येक नाका नाकामा खैनी माडेर अपराधीहरूलाई फुत्किन दिन्न।
यति गऱ्यौँ भने हामी नेपालीको ठुलो अस्तित्व रहनेछ सर। ल बेस्ट अफ लक सर।
के छ माल ठिक छ?
ठिक छ सर, जे पठाएको थिएँ मैले त्यही सुरक्षित ल्याइदिएको छु।
हो ल ठिक छ, ल प्याकेट केटा। हेर केटा।
हजुर सर।
यस्ता नाथे जागिर खाएर हुँदैन। यो माल छ नि, हामीले कसरी क्रस गर्ने?
हजुर सर। हस् सर, यसको लागि त म जिउ ज्यान दिन तयार छु। योभन्दा ठुलो जागिर होइन मेरो।
केटा बाहिर त कडा चेकिङ रहेछ नि।
के गर्नु सर अब?
ओहो फसेला जस्तो छ।
त्यो त होइन, यतै भएको सर।
भाग्ने? ल ल भागौँ भागौँ। केटा बुझिस्?
हजुर सर। बुझी।
के बुझिस्?
अरू सबैलाई चेक गर्दो रहेछ, एउटा कबाडीवाला साइकललाई चेक गर्दो रहेछ सर।
हो, त्यो कबाडी साइकललाई जा तुरन्त गएर यहाँ ल्याऊ त।
हस् सर।
छिटो जा। 33 किलो सुन।
ए पुराना कागज, बोतल, खाली बोतल।
मेरो घरमा अलिअलि कागज छ, लिएर हिँड्नु।
होइन के रे भन्नु पर्दैमा के भन्छ, के कागज भने?
बोतलहरू छ, हिँड्नु न।
ल होइन के रे भन्नु पर्दैमा के राखेको यो
तिमी चुप लागेर बसाउ न, पहिला यो नाका काट। ए 33,000 छ, 33,000।
पैसा? ल ल म कटाइहाल्छु।
अँ पुरा हेल। केटा साइकल कता गयो?
हजुर, यता गयो होला, यता यता टुप्पो बाटो छ।
यता गयो। ए ल ल जाउँ जाउँ।
मरा बोतल कागज।
केटाहरूले झोला बोक्न दिएर 35,000 मलाई दिइसके। यो झोला कबाडीमा बिक्दैन, बरु यो कबाडी भेटिहाल्यो, यो कबाडी बोकेर जान्छु। हाय, झोला यतै फालिदिए।
होइन, केटाले फुत्त झोला फ्यालेर त्यो ख्याल आएको त टिपेर लिएर गयो। होइन, यो मभन्दा ठुलै कबाडी रहेछ क्या हो, कति माया गर्यो त। तर झोला चाहिँ एकपल्ट हेर्नै पर्यो, किन फ्यालेको केटाले।
उतातिर सुन छ, यतातिर मान्छे फ्ल्याट छ। केटा यो सुन आज फेला पर्यो, भाग्य चम्कियो, उठा उठा।
जयपाल सर।
इन्सपेक्टर साहब भन्नुहोस्, के हुँदैछ त्यता? के रे सुन हरायो रे?
हो सर, मैले त्यो सबै सेटिङहरूको उहरूलाई चाहिँ मैले सबै नाका नाकाहरूको सबैलाई मैले सर्च गरिरहेको छु सर, तर पनि सुन भेटिरहेको छैन।
म भोलिकै फ्लाइटमा आउँदैछु, मलाई अरू कुरा केही पनि थाहा छैन। त्यो सबै सेटिङका मान्छेहरूलाई जम्मा गरेर करेन्ट लान, करेन्ट करेन्ट
मैले तपाईँले भनेअनुसारको सबै मान्छेहरूलाई जम्मा गरिरहेको छु सर।
करेन्ट लगाएर पनि त्यो सुन निकाल्नुपर्छ। साला।
आयो लथालिङ्ग। नाको मन सरगैमा ओढाइ जान्या ए चल्ला सुन्नाको मन सरगैमा ओढाइ जान्या ए चल्ला सुन।
सुन तिमीले लगायो हो?
सुन सुन क्या सुन भन्दा है माउडे?
सुन लगायो हो? 33 किलो सुन, 33 किलो।
33 किलो सुन निकै माउडी गई त 33 किलो सुन।
निकै माउडी गयो होइन, यसरी लगाएर सुन।
कहीँको माउडे रहेछ भाइ, क्या सुन भन्दा खै म कहाँबाट त भेट्दैन यहाँबाट।
सुन लगायो होइन?
ए यसैले सुन लगाएर चाहिँ सर।
ओ यसै लगायो।
यो गाँठेर
उठ बस उठ बस। ए सुन कहाँ छ भन्?
सर मलाई थाहा छैन।
थाहा छैन भन्छस्? ए सुन कहाँ छ भन्?
मलाई थाहा नै सर,
तँलाई थाहा नभएर कसलाई हुन्छ?
म पनि आफ्नो म नराम्रो कामहरू थिएँ, म के थाहा, म गीत गाइँदै थिएँ, म आफ्नै भाषामा गीत गाइँदै थिएँ, कम्ती
मगन थाहा छैन भन्छस्? हो, तैँले गीत गाउँदाखेरि सुन भनेको थिइस्, त्यो सुन तुरुन्तै ल्याएर
सुन सल्लाहमा सुन भनेको मैले हजुर, म थाहा नै हजुर, म त गाउँले सोझो मान्छे हजुर, बुढो पाखो मान्छे, म पनि थाहा नै हजुर।
अझ पर पर जान्छस्। ए यिनीहरूले भन्ला जस्तो छैन, यिनीहरूलाई करेन्ट नलाई हुँदैन, यिनीहरू करेन्ट लाउनै पर्ने भयो। त्यो होइन करेन्ट। अब तिमीहरूको दिमागमा करेन्ट नलगासम्म तिमीहरूले सुन कहाँ छ भन्ने कुरा भन्छौ जस्तो लागेन। अझै थाहा छैन भन्छस्? सुन कहाँ छ भन्? थाहा छैन?
म थाहा थियो हजुर,
ए हो भन्छस्, सुन कहाँ छ भनेर थाहा छैन भन्छस्?
नै हजुर, हजुर, मलाई थाहा नै थाहा थियो हजुर।
सर त्यो झोला त मैले फोहोर फाल्ने ठाउँ फालेको छ।
बल्ल करेन्ट लागेपछि दिमाग होइन।
नै म गाउँले मान्छे खालि गाइँदो त्यत्तिकै हो, म पनि फसाइ। हे भगवान् म पनि बचाए, हे प्रभु, हे देवता, हे भगवान् मेरो के भाग्य लाग्यो, म त एक गीत गाइभएर पनि एका यहाँ ठन्डा जेलभित्र म पनि सडेरमा लागेका रहेछ। हे भगवान्।
आयो लथालिङ्ग।
सुन फालेको यहीँ हो? हो, कहाँ हो? यहीँ हो? सिधा साले त अझ सुन फाल्ने यहाँ त खोजिहाल्नु यो सुन यहाँ होइन, खोज खोज न यहाँ।
आयो लथालिङ्ग।
सुन त भेटेन, तर सुन बोकेको झोला चाहिँ भेटिएको छ सर।
खै झोला
त्यो झोला छ, खै झोला
ओ भाइ सुन खै
मलाई के यत्रो आएर हेरेको नि, यो खाली भेट्टा हो त नि। मैले
के हो सर तपाईँको पार? मलाई अपराधी चाहिए होइन, मलाई सुन चाहिए सुन। कुनै सेटिङ मिलाउँछु भन्नुभयो होइन तपाईँले?
मैले सुनको सबै सेटिङ मिलाएको थिएँ, एकदम नाका नाकामा सुनको लागि कडाइ गरेर आएको थियो। त्यो बहानाले सबै बाइकहरू गाडीहरू सबै ठाउँ चेकिङ भइरहेको थियो। त्यो बहानाले मैले यो कबाडी मान्छेहरूलाई सुन थाहा नहोस् भनेर साइकल पास गरेर आएको रहेछ, त्यो बहानाले दिएको सर।
ए भाइ बाबु सुन कहाँ छ भन् त?
थाहा छैन सर मलाई। म त फलम त्यो कबड्डी सामान बोक्ने मान्छे, त्यो एउटा झोला चाहिँ दिन्छ दिएको थियो मान्छेले, तर मैले त्यो लगेर फोहोरमा फालिदिएँ। फलाम भेटेँ अनि फोहोरमा फालिदिएँ त्यो।
त्यहाँ बस। ल तपाईँले नेपालमा जिम्मेवारी लिन्छु भनेर लिएको सुन तपाईँकै हातबाट हरायो। यो सुनकाको दायरामा पनि हुनसक्छ। तपाईँको तिनजना यहाँ उपस्थित गराउनुहोस्।
Okay sir.
हामी यहीँ छौँ सर।
ए ल अब तपाईँहरू भन्नुहोस्, पहिला सुन कसको हातमा थियो? तपाईँको हातमा पहिला भयो, त्यो पछि कहाँ गयो?
मेरो हात।
तिम्रो हातमा गयो, त्यो पछि कहाँ गयो?
त्यसपछि मैले लगेँ सर, हामीले उसले र मैले लगेर उसलाई दिएको हो सर।
अनि तिमीले उसलाई दिनौ कारण?
सर एकदम नाका नाकामा सुनको लागि कडाइ गरेर आएको थियो। त्यो बहानाले सबै बाइकहरू गाडीहरू सबै ठाउँ चेकिङ भइरहेको थियो। त्यो बहानाले मैले यो कबाडी मान्छेहरूलाई सुन थाहा नहोस् भनेर साइकल पास गरेर आएको रहेछ, त्यो बहानाले दिएको सर।
ओए सर, खोइ इन्टरपोलको काम, यहाँ आउनुहोस्। मैले तपाईँलाई भनेकै थिएँ नेपालमा सुन भित्रिन बित्तिकै तपाईँलाई 35 लाख रुपियाँ दिन्छु।
थियो सर,
खै तपाईँको जिम्मेवारी?
थियो सर। मैले सेटिङ मिलाएर हरेक नाकाहरूमा त पठाएँ कर्मचारीलाई सर, आफै जाने समय मिलेन, त्यसैले गर्दा मैले कर्मचारीलाई खटाएको। कर्मचारीहरूको हालत यस्तो छ सर, देख्नु भइहाल्यो।
भो धेरै भो, उहाँ बस्नु। यहाँ छैन, उहाँ छैन, उसलाई सोध्यो छैन, वास्तवमा सुन कहाँ गयो?
आयो लथालिङ्ग। समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छोरा। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।